नमस्कार, देश तथा विदेशमा बस्नुभएको साथीहरूलाई हार्दिक नमस्कार र न्यानो अभिवादन पनि। नेपाली सेयर बजार सम्बन्धी म तपाईहरूलाई भिडियो लिएर आउने गर्छु। कुन कम्पनीको आइपिओ कहिले खुल्दैछ देखि कुन कम्पनीको वित्तीय अवस्था कस्तो छ, दोस्रो बजारमा खरिद गर्न उपयुक्त छ कि छैन, यस्तै खालको भिडियो आगामी दिनमा पनि म तपाईहरूलाई लिएर आउनेछु। यदि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथै बेल आइकन पनि प्रेस गरिदिनुहोला र भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। आज मैले तपाईहरूको लागि महत्त्वपूर्ण भिडियो लिएर आएको छु। धेरै साथीहरूले सोध्ने गर्नुभएको छ, यो बेला सिआइटी किन्न उचित हुन्छ कि हुँदैन, सिआइटी कहिले किन्दा ठिक हुन्छ, सिआइटीको फन्डामेन्टल एनालाइसिस गरिदिनु होला भन्ने धेरै साथीहरूको आग्रह छ। आज मैले सिआइटीको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईँको केही प्रश्नहरू छन् भने निर्धक्क साथ सोध्नुहोला। सेयर बजार सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने फेसबुक ग्रुपको लिङ्क राखिदिएको छु र तपाईँले त्यहीँबाट जोडिएर पनि विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। यो भिडियोमा मैले तपाईहरूलाई दिने जानकारी मेरो व्यक्तिगत तर्फबाट दिएको जानकारी हो। सेयर किन्ने नकिन्ने त्यो तपाईँको कुरा हो र सिआइटी किन्नुहोस् वा नकिन्नुहोस् म त्यो केही भन्दिनँ, त्यो तपाईँको व्यक्तिगत कुरा हो। लगानी गर्दा अझै थप अध्ययन गरेर तपाईँले लगानी गर्नुहोला। र सिआइटी इन्भेस्टमेन्ट ट्रस्ट सिआइटी नागरिक लगानी कोषको स्थापना 2047 साल चैत 4 गते भएको हो भने 2048 माघ 1 गतेदेखि यसको कारोबार सञ्चालनमा ल्याएको हो र यसको प्रमुख कार्यालय हेड अफिस नयाँ बानेश्वर काठमाडौँमा रहेको छ र यसका दुईवटा ब्रान्च रहेका छन्, एउटा विराटनगर र अर्को पोखरा रहेको छ। यो स्वत सार्वजनिक वित्तीय संस्था हो र यसको प्रमुख उद्देश्य भनेको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्ने प्रोत्साहित गरी पुँजी वृद्धिका साथसाथै लगानीका अवसरहरू बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य रहेर स्थापना भएको कोष हो। र उक्त उद्देश्य प्राप्तिका लागि कोषले सर्वसाधारण विभिन्न सङ्गठित संस्थामा कार्यरत कर्मचारी, कामदार तथा सङ्गठित सङ्घ संस्थाहरूबाट समेत विभिन्न कार्यक्रम अन्तर्गत बचत सङ्कलन गरी त्यसरी सङ्कलित बचत रकमलाई दक्ष र व्यावसायिक ढङ्गबाट लगानी प्रबन्धन गर्दै आएको छ। र यो सरकारी सार्वजनिक कम्पनी हो र यस कम्पनीको अध्यक्ष अहिले हुनुहुन्छ डाक्टर रामचन्द्र भट्टराई भने यसको कार्यकारी निर्देशक हुनुहुन्छ रमण नेपाल हुनुहुन्छ। र नागरिक लगानी कोषद्वारा सञ्चालित कार्यक्रमहरू यस प्रकारको छन्। नागरिक लगानी कोषले प्रत्येक सहभागीलाई वार्षिक 9.5% ब्याज दर घर जग्गा धितो राखी छ। घर मर्मत गर्ने, फ्ल्याट घर खरिद गर्ने, घरको तला थप्ने, नयाँ घर निर्माण गर्नका लागि कोषले तोकेको नगरपालिकाको बजार क्षेत्रमा बढीमा रु 40 लाखसम्म यसले कर्जा दिनेछ। र कर्मचारी बचत वृद्धि स्वीकृति अवकाश कोषमा सहभागी बचतकर्ताको दुर्घटनावश मृत्यु भएमा 1 लाखसम्मको दुर्घटना बिमाको व्यवस्था पनि यसले गरेको छ। र यसै गरी कोषमा सहभागीहरूलाई घरायसी भइपरि आउने कामको लागि जग्गा धितो राखेर सरल कर्जाको रूपमा सहभागीको आर्थिक, सामाजिक, सांस्कृतिक र पारिवारिक प्रकृतिका कार्यका लागि 20 लाख रुपियाँसम्म वार्षिक 10% ब्याज दरमा यसले ऋण पनि दिनेछ। त्यसै गरी यसले बचत गरेको 2 आर्थिक वर्षपछि बचत रकमको 80% सापटी लिन पनि पाइने व्यवस्था गरेको छ। त्यसै गरी आयकर ऐन 2058 अनुसार छुट सुविधा पाइने पनि छ भने यसले अहिले पछिल्लो समय नागरिकहरूलाई बचत गरे अनुसारको पेन्सन दिने व्यवस्था पनि यसले गरेको छ। र यस कम्पनीको अब छिट्टै सेयरमा लगानी गर्नका लागि स्टक डिलर पनि स्थापना भएको छ। नेपाल धितोपत्र बोर्डलाई यसले स्टक डिलरको लागि आवेदन पनि दिइसकेको छ र यसले स्टक डिलरले सेयर बजारमा लगानी गर्नेछ। र यस कम्पनीले कसरी कमाउँछ? यसले व्यक्तिहरूलाई ऋण दिएर कमाउँछ, सेयरमा लगानी गरेर कमाउँछ, डिबेन्चरमा लगानी गरेर कमाउँछ। नेपाल सरकारको ग्यारेन्टीमा यसले नेपाल एयरलाइन्सलाई 12 अर्ब रुपियाँ कर्जा पनि दिएको छ। त्यसै गरी माथिल्लो तामाकोसीको सेयरमा पनि यसले लगानी गरेको छ। त्यसै गरी यस कम्पनीले स्थापना गरेको स्टक डिलरमा सिआइटीले 51% लगानी रहेको छ भने नेपाल टेलिकमले 9% लगानी गरेको छ। त्यसै गरी नेपाल रिइन्सुरेन्सले 10% लगानी गरेको छ भने यसको स्टक डिलर छिट्टै आइपिओ निष्कासन पनि गर्नेछ। र स्टक डिलरको चुक्ता पुँजी 5 अर्ब छ र 5 अर्बको 30% यसले सर्वसाधारणका लागि पनि आइपिओ निष्कासन गर्ने योजना रहेको छ र यसले भविष्यमा सर्वसाधारणका लागि आइपिओ पनि निष्कासन गर्नेछ। र यस कम्पनीले धितोपत्र बजारमा अर्थात् सेयर बजारमा अधिकतम 53 अर्बसम्म रुपियाँ लगानी गर्नेछ। र यस कम्पनीको अहिले लगानी गर्न उपयुक्त हो कि होइन त, यो धेरैजनाको प्रश्न पनि हो। र यस कम्पनीको बजार मूल्य अहिले हेर्दा, अर्थात् जनवरी 17 को बजार मूल्य मैले लिएको छु, 3455 छ। र यसको 52 हप्तामा सबैभन्दा हाई हुँदा 5749 पुगेको देखिन्छ हेर्नुहोस्, भने सबैभन्दा लो हुँदा यो 1750सम्म आएको छ। र 180 दिनको एभरेज हेर्दा 3288.87 देखिन्छ भने 120 दिनको एभरेज हेर्दा 3661.71 देखिन्छ। यसले यस वर्ष 100:82.84 राइट सेयर पनि दिएको छ। र राइट सेयर पछि प्राइस एडजस्टमेन्ट भएपछि अहिले बजार मूल्य घटेको थियो र प्राइस एडजस्टमेन्ट लगत्तै फेरि बजार मूल्य यसको अलिकति बढेर 3455 पुगेको छ। र धेरैजना साथीहरूले सोध्नु पनि भएको छ, यसले राइट सेयर ल्याएपछि सप्लाई बढी आउँछ, सप्लाई भएपछि यसको मूल्य वात्तै घट्ने हो कि भन्ने पनि सोध्नु भएको छ। तर यसले नागरिक स्टक लगानी डिलर पनि ल्याएको कारणले गर्दा अब यसको सेयर वात्तै घटिहाल्ला भनेर भने सकिँदैन, किनभने यसको रिजर्भ पनि यसको राम्रो छ र अरे अन्य क्षेत्रमा पनि यसले लगानीहरू गर्दै गएको छ, पर्फर्मेन्स पनि राम्रो हुँदै गइरहेको छ। त्यस हिसाबले पनि यसले लगानी क्षेत्रहरू बढाउँदै गएको अवस्थामा बजार मूल्य वात्तै घट्ने बढ्ने त भइहाल्छ नै, तर वात्तै चाहिँ घट्ला भन्न सकिँदैन। र अहिले यसले बोनस पनि वितरण गर्ला, किनभने यसले बोनस अहिले वितरण गरेको छैन, राइट सेयर मात्रै दियो, बोनस चाहिँ अहिलेसम्म दिएको छैन यो वर्षको। र यस कम्पनीको लिस्टेड सेयर भनेको 29,79,93,008 किता रहेको छ। र यस कम्पनीले यस वर्षको फोर क्वार्टर रिपोर्ट अनुसार, चौथो त्रैमास रिपोर्ट अनुसार इपिएस अर्निङ पर सेयर अर्थात् यसको इपिएस कति रहेको छ भन्दा 35.59 रुपियाँ रहेको छ। र प्रति सेयर आम्दानी यसलाई राम्रो भने मान्न सकिन्छ। र 29 अर्ब 79 करोड 53 लाख 1 हजार यस कम्पनीको पेड अप क्यापिटल रहेको छ भने यसको पेड अप भ्यालु भनेको 100 रहेको छ। र यसले रिजर्भमा 8 अर्ब 28 करोड 48 लाखभन्दा बढी राखेको छ। यो पनि एकदमै राम्रो भने मान्न सकिन्छ। यसको इपिएस तपाईँले थाहा पाइहाल्नुभयो, प्रति सेयर आम्दानी 35.59 रहेको छ। त्यसै गरी यसको पी रेसियो भने 97.08 रहेको छ। यसलाई भने अलिकति हाई भनेर मान्न सकिन्छ। पी रेसियो अलिकति यसको थोरै भने हाई हो भने यसको बुक भ्यालु पर सेयर भनेको 604.96 छ र बुक भ्यालु पर सेयरको 5 गुणासम्म त्यो सेयर खरिद गर्नका लागि तपाईँलाई जोखिम हुँदैन भनेर अन्तर्राष्ट्रिय रूपमा भन्ने गरिन्छ सेयर बजारमा, पुँजी बजारमा। त्यसकारण यसको 604 बुक भ्यालुको 5 गुणासम्म तपाईँले यस कम्पनीमा लगानी गर्दा जोखिम हुँदैन भनेर भन्ने अवस्था छ। र price to book value per ratio पनि यसको 5.71 रहेको छ। यसलाई पनि ठिकठिकै मान्न सकिन्छ। र ओभरअल एज अफ असोज 2077-76मा यसको हेरौँ, रिटर्न अन इन्भेस्ट आरओआई यसले 2077मा 8.23% छ भने यसको अघिल्लो वर्षभन्दा यो घटेको देखिन्छ। अघिल्लो वर्ष 9.37% रहेको थियो र यसको आरओआई घट्नु भनेको यसको बिस्तारै अलिकति घटिरहेको देखिन्छ। भने फन्ड टु इन्भेस्टमेन्ट रेसियो 98.57 अहिले छ र यसको 2076 साल अघिल्लो वर्ष पनि 98.74 थियो, अलिकति थोरै बढेको देखिन्छ। भने वेट एभरेज अफ फन्ड WACC यसको कहिले घटेर 6.94% हुन आएको छ भने अघिल्लो वर्ष 8.13% थियो। र WACC घट्नु भनेको कम्पनीको लागत पक्ष पनि एउटा घट्नु हो र एकदमै राम्रो पक्ष पनि हो। र यस कम्पनीको डिभिडेन्ड 5 वर्षको हिस्ट्री हेर्ने हो भने पनि यसले एकदमै स्टेबल बोनस दिँदै आइरहेको छ। यसले 2076-77मा अहिले बोनस घोषणा गरेको छैन, यसले अब बिस्तारै गर्ला भने यसले राइट सेयर 1:0.8284% दिइसकेको छ यस वर्षको। भने 75-76मा यसले क्यास डिभिडेन्ड 1.16% दिएको थियो भने बोनस सेयर 22% दिएको थियो। त्यसै गरी 74-75मा यसले 1.16 क्यास डिभिडेन्ड त करको लागि हो र बोनस सेयर यसले 22% दिएको थियो। त्यसकै 73-74मा नै यसले 1.16 करको लागि छुट्याएको थियो भने बोनस सेयर 22% नै दिएको थियो। र यसको डिभिडेन्ड हिस्टोरी हेर्ने हो भने पनि 22% 22% रूपमा देखिएको छ पछिल्लो समय र यसलाई स्टेबल एउटै रेसियोमा डिभिडेन्ड बाँडेको देखिन्छ। यसकारण पनि यस कम्पनीलाई ब्लु चिप कम्पनी भनेर पनि भन्ने गरिन्छ। यस कम्पनीको net profit quarter 1 first quarter रिपोर्टलाई हेर्ने हो भने 14.60 करोडको खुद नाफा कमाएको छ, जुन अघिल्लो वर्षको 2076-77मा यसले 12.1 करोड रुपियाँ मात्र कमाएको थियो र अघिल्लो वर्षभन्दा यसले यो वर्ष अलिकति बढी कमाएको छ। र अघिल्लो वर्षको तुलनामा यस कम्पनीको नाफा बढ्नु भनेको यस कम्पनीको भविष्य फ्युचर राम्रो भन्ने देखिन्छ। यसले नाफा बढाउँदै गएको छ र यो कम्पनीको अहिले मूल्य भने त अलिकति थोरै हाई त देखिन्छ नै र यसले बोनस सेयर घोषणा गर्न बाँकी छ र अब यसको स्टक डिलर पनि सेयर बजारमा आउने नै छ। त्यसकारण पनि यस कम्पनीले लगानी गर्नका लागि फ्युचरमा राम्रो हुने भन्ने देखिन्छ। र यस कम्पनीमा लगानी गर्नका लागि मैले भने यस समयमा 3400 भन्दा तल मूल्य आएको अवस्थामा लगानी गर्न उपयुक्त समय मलाई भने लाग्छ। र तपाईँले यस कम्पनीमा लगानी गर्नुभन्दा अगाडि अझै धेरै अध्ययन गरेर लगानी गर्नु हुन म अनुरोध गर्दछु। र यस कम्पनीमा सिआइटीमा संस्थापक लगानीकर्ता को कसको कति प्रतिशत सेयर रहेको छ त भन्ने कुराहरू पनि तपाईँले मलाई सोध्नुभएको थियो, म त्यो पनि राख्छु। राष्ट्रिय बिमा संस्थानले 27% यस कम्पनीमा सेयर रहेको छ। नेपाल सरकारको 10% रहेको छ सिआइटीमा सेयर। त्यसैगरी नेपाल राष्ट्र बैङ्कको 10% रहेको छ। नेपाल स्टक डिलर एक्सचेन्जको 10% रहेको छ। त्यसै गरी ब्याङ्क फाइनेन्सहरूको 20% रहेको छ भने जनरल पब्लिक सर्वसाधारणको कम्पनीमा 20% लगानी रहेको छ। अब तपाईहरूलाई यस कम्पनीको बारेमा अझै अध्ययन गर्नु होला र लगानी गर्नुहोला। र अब तपाईँलाई यस्तै सेयर बजार सम्बन्धी केही प्रश्नहरू जिज्ञासाहरू छन् भने निर्धक्क साथ सोध्नुहोला। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी म नयाँ नयाँ कुराहरू अपडेटको साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।